नमस्ते, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ ठिक छ छैन हजुरहरूले थाहा पाइहाल्नुभयो होला मेरो पोस्ट हेरेर। मेरो छोरा चाहिँ लडेर यो लडेको बारेमा पनि म भिडियो बनाउने नै छु साथीहरू। बाबु चाहिँ हिजो एक्सिडेन्ट भएको, मैले चाहिँ आज 2 दिनबाट भ्लग स्टार्ट गरेँ साथीहरू। म के किन कहाँ लगेँ के के भयो सबै कुरा पछि डिटेल्समा भिडियो बनाउने छु। आज चाहिँ ऱ्यान्डम भ्लग बनाउँछु साथीहरू। आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि हजुरहरूकोतिर मौसम के कस्तो छ? हाम्रोतिर चाहिँ एकदमै गर्मी छ साथीहरू। पानी पर्नलाई होला, बिहानदेखिकै गर्मी छ। मैले चाहिँ अहिले लगभग दिउँसो के भन्छ मध्य दिउँसो भनौँ न 1 बजीतिरबाट भ्लग स्टार्ट गरेँ। अनि अहिले चाहिँ मेरो बाबु सुतिरहेको छ। ऊ चाहिँ बल्ल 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 माम पनि नखाने केही नखाने, खालि जुस अनि त्यही फलफुल मात्र खाने, रुखको रुखै गर्ने गर्छ। ठिक त छ, उसको रिपोर्टहरू के कस्तो आयो भनेर पछि भन्ने नै छु। अहिले चाहिँ ऊ सुतिरहेको छ, उसलाई देखाउँछु है त। सुतिरहेको छ, फ्यान खोलिदिएको छु, भर्खर मात्र सुतेको। ऊ चाहिँ पछाडि टमाटर टिप्दै हुनुहुन्छ। उसले बुवा नछोडेर ड्याडी चाहिँ उसलाई हेरेर बस्नुभयो। अनि जब ऊ सुत्नलाई मलाई खोज्यो त्यसपछि दिएर टमाटर टिप्न जानुभएको छ। यस्तो घाममा उहाँहरू टमाटर अनि पिरो खुर्सानीहरू निकाल्नु भयो आज चाहिँ। अनि म उहाँहरूलाई देखाउँछु है त्यो हजुरहरूलाई। यस्तो घाममा टिपिराख्नु भएको, के गर्नु, काम नगरी साथीहरू मुखमा मामा आउँदैन, पैसा चाहिहाल्यो, नानी बाबुहरू बिमारी हुन्छ, यत्रो घर धान्नु पाएर परिहाल्यो। हामी जोइन्ट फ्यामिली बस्छौँ, हजुरहरू सबैलाई प्रायः थाहा छँदैछ होला। भिडियोमा फ्यामिली भ्लग भनेर मैले हालि नै रहेको हुन्छु। हामी सब परिवार बस्छौँ र हजुरहरूलाई देखाउँछु त मम्मी ड्याडीहरू के गर्दै हुनुहुन्छ भनेर। ड्याडी चाहिँ टमाटर ओसार्दै हुनुहुन्छ। अहिले चाहिँ बस्तीलाई उ हाल्न लाग्नुभएछ। मम्मी ऊ त्यहाँनिर हुनुहुन्छ, घाम भनेर भएन साथीहरू। मम्मी त्यहाँ हुनुहुन्छ, कान्छी र कान्छी यहाँ, अनि ऊ त्यो पिङ पिङ देखिएको चाहिँ सानी मम्मी हुनुहुन्छ। धम्माधम टिप्दै हुनुहुन्छ साथीहरू। घाम लागिरहेको छ, हावा चलिरहेको छ, गर्मी यति धेरै यति धेरै बढी छ नि अहिले पाँचखालमा। अनि हाम्रो बोडी चाहिँ पुरै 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 हेर्नु है, तपाईँहरूलाई पुरै नजिकबाटै देखाइदिन्छु म जुम गरी गरी फुल अफ जुममा। ए काँक्राहरू चाहिँ यता यो चाहिँ बोट मरिसकेको छ, लोकल चाहिँ एकदमै फैलाएको छ अहिले फेरि देख्न सक्नुहुन्छ लोकल। अनि बोडी चाहिँ पुरै फुलेर तेन्द्रा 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 लागिसकेको छ। यस्तो छ मौसम साथी हो। मौसम अपडेट नगराइ चाहिँ बस्नु सक्दिनँ है, म चाहिँ प्रायः गराइहाल्छु। अहिले चाहिँ तिनैजना एकै ठाउँमा हुनुहुन्छ, मम्मी, कान्छी, भाउजू यहाँ हुनुहुन्छ। अनि ड्याडी चाहिँ नाम्लो लिएर जाँदै हुनुहुन्छ टमाटर बोक्नुलाई, अगाडि निकाल्नुपर्छ नि त, हाम्रो चाहिँ घर रोडमै घर छ, अगाडि ठ्याक्क निकाल्नु पर्ने हुन्छ। अनि ड्याडीले उ गर्दै हुनुहुन्छ। सबै परिवारले काम गर्दा तपाईँ चाहिँ के गरेर बस्नुहुन्छ भन्नुहुन्छ होला। म पनि कामै गर्छु साथीहरू। उहाँहरूले बाहिरको काम गर्नुभयो भने मैले घरभित्रको भाँडा पकाउने, खाना, सरी हेर्नु न मलाई त्यो बाबुको टेन्सनले गर्दा म के बोल्छु बोल्छु, भाँडा धुने, खाना पकाउने, सरसफाइ गर्ने। मैले चाहिँ खाजा बनाएर आइसकेँ, के के बनाएँ भनेर चाहिँ अहिले एकछिनमा देखाउने छु है त हजुरहरूलाई। काम नगरे त कहाँ हुन्छ र साथीहरू, काम गर्नु पर्यो नि। उहाँहरूले बाहिरको गर्नुहुन्छ भने आफूले भित्रको गर्नु पर्यो। म चाहिँ बाहिर त्यति धेरै काम चाहिँ गर्नु भ्याउँदिनँ, किनभने हजुरहरूले देखिहाल्नुभयो मेरो बाबु कति एक्टिभ छ, कति चकचक गर्छ भनेर। उसलाई यत्रो केयर गर्दा गर्दा त त्यसरी ऊ हुन्छ, लड्छ साथीहरू। त्यसरी केयर गर्दा त्यस्तो हुन्छ। झन् उसलाई मैले केयरलेस गरेर छोडेर मैले काममा मात्र वास्ता गरेँ भने त आउट अफ इमेजिन लाइफमा मेरो सेकेन्डचोटि, मेरो आफ्नै होस सेकेन्डचोटि गुमेको के उसलाई देखेर। पहिलोचोटि पनि ऊ बिमारी भइसकेको, सेकेन्डचोटि पनि यस्तो भयो कि साथीहरू, म सम्झिँदा नि कस्तो के आँखाबाट आँसु नै निस्किन खोज्छ। तपाईँहरूलाई म पछि त्यसबारेमा छुट्टै भिडियो बनाउँछु, कहाँ कहाँ के के गरेँ, के के भयो अनि के के भन्यो भनेर सबै कुरा।
भन्दै अनि अब चाहिँ मेरो काम छ लुगाहरू पटाउनु। मैले खाजा बनाएँ अनि घर कसरी सनाक सिनिक लगाएर बिहान खाना खाएर त्यत्तिकै थियो नि त, लथालिङ्ग सबै कुरा गरिवरी अनि खाजासाजा बनाइदिएँ। अनि फ्रेस काँक्राहरू लिएर राखेर धोएर आइदिएको छु। अनि अहिले गएर म देखाउँछु के के अर्ग्यानिक, यहाँ त अब सबै कुरा अर्ग्यानिक हो नि त। अनि मेरो चाहिँ त्यो टेन्सन भएर नसुतेर होला, हेर्नु न यहाँ पुरा पिम्पलहरू आइरहेको छ अनि आँखाहरू पनि एकदम पेल टाइपको भइरहेको छ कि त्यो टेन्सन बेसी भएछ आजकल मलाई, स्ट्रेस जस्तै नै डक्टरले पनि कराइराख्नु भएको थियो। तपाईँहरूलाई मैले भिडियो बनाएर हालेकै थिएँ के भन्नुभयो भनेर, कुरा नगरौँ। अहिलेको मेरो हालत चाहिँ एकदमै खराब छ साथीहरू। आशा गर्दछु हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ यो अवस्थामा भनेर भन्दै एकछिनमा भेट्नेछु साथीहरू। मेरो चाहिँ यहाँ कपडाहरू डङ्गुर छ, पटाउनु पर्ने म्यासी छ रुम देख्न सक्नुहुन्छ। झन् बल्ल बल्ल दराजहरू मिलाइसके साथीहरू। र अरूलाई अब त्यही त हो नि, सामान झिक्दियो भने यताबाट खोजिदिन्छन् उताबाट झिकिदिन्छन्, त्यही हो साथीहरू। भन्दा भन्दै अब म एकछिनमा यो कपडाहरू पटाउँछु, त्यसपछि हजुरहरूलाई देखाउँछु है त के के बनाएँ अनि मम्मीहरूले आज के के टिप्नु भयो भनेर सबै कुरा। हजुरहरूसँग विदाउट कनेक्सन त म बस्नै सक्दिनँ, किनभने यो मेरो प्यासन हो नि त, मलाई मनपर्छ भ्लग गर्नु मनपर्छ अनि म हजुरहरूसँग इन्टरेक्ट गर्नु मनपर्छ, कनेक्ट भइबस्नु मनपर्छ। त्यसै कारणले म यो चाहिँ छोड्नु सक्दिनँ। केही अवस्था परिस्थिति अवस्थाले केही एक दुई दिन लिभ हुनु, एक दुई दिन नबनाउनु त्यो मेरो हातको कुरा हो होइन, तर म युट्युब छोड्न सक्दिनँ साथीहरू भन्दै अहिले एकछिनमा भेट्नेछौँ है त हजुरहरूसँग। अनि आज चाहिँ के के गर्छु, के बनाउँछु अनि मेरो बाबुहरूलाई के खेलाउँछु, मेरो छोरालाई म सबै कुरा देखाउने छु हजुरहरूलाई। अर्को घाम लागेको थियो साथीहरू, गर्मी ल एकैछिनमा हेर्नु न पानी पर्न सुरु भइसक्यो है। यहाँ त मौसमको त केही भरै छैन, हेर्नु न ल एकैछिनमा म चाहिँ तल जान्छु। पिरो खुर्सानी पनि निकालिसक्नु भयो, टमाटर ल यस्तो पिरो हरियो खुर्सानी दुई ढोक्रा निकाल्नु भएको छ। अनि त्यसपछि टमाटर, हजुर पानी परेर साथीहरू यहाँ प्लास्टिक खोजिदिने लागेको ड्याडीलाई। 11 क्रेट 10 क्रेट टिप्नुपर्छ अनि एक क्रेट चाहिँ त्यो भराउनुलाई के 11 क्रेटको माग आएको, 10 क्रेटको माग आएको छ अरे। 1 2 3 5 6 7 8 क्रेट भयो, अझै 3 क्रेट टिप्नुपर्छ। ल यस्तो फ्रेस टमाटर चाहिन्छ भने लिन आउनु सक्नुहुन्छ है। कति मजाले कति मिहिनेत गरेर टिप्नुपर्छ हेर्नु त। फेरि यसपालि हाम्रो ठाउँको टमाटर एकदमै राम्रो छ, किरासिरा लागेको ओरेको केही पनि छैन, एकदम राम्रो छ। खोर्सानी त कुरै नगरौँ, पिरो एकदमै राम्रो छ खोर्सानी। पानी परेर पछाडि जानुभएको छ, पछाडि जानुभएको छ। कल काँक्रा टिपेर ल्याइदिएको छु साथीहरू खाजालाई। घरमा बसेपछि काम गर्ने मान्छेलाई त बनाउनु परिगयो साथीहरू। अनि एक कुकर आलु उसिनिदिएको छु, आलु खोलेर हेर्नु पर्यो कस्तो भयो भनेर। साउन्ड चाहिँ एकदम डिस्टर्ब आइरह्यो होला, माइन्ड नगर्नु होला है त। कुकर आलु उसिनिदिएको छु। अनि आलु सँगसँगै के छ भन्नुहुन्छ होला, मलाई चाहिँ मन पर्दैन, खाँदिनँ पनि। आलुसँग हरियो नुन खोर्सानी मम्मीहरूलाई चाहिँ एकदमै मनपर्छ नि त, त्यही भएर बनाइदिएको। म चाहिँ काँक्रा र नुन खोर्सानीसँग खान्छु, काँक्रा र नुन खोर्सानी मात्र खान्छु म चाहिँ। मेरो चाहिँ त्यति नै हो दिउँसोको खाजा। त्यही पनि म आजकल डाइटमा हो साथीहरू, जे पाए त्यही खान्न। म चाहिँ माथि जानुपर्ने हुन्छ, मेरो बाबु सुतिरहेको छ। यहाँ हेर्नु है पानी, एक सेकेन्डमै पानी कति आइछ। हाम्रो अस्ति हुँदा बन्दा नलगेर कस्तो थियो साथीहरू, अहिले उहाँ बन्दाले बल्ल न्याय पाएको छ, बन्दा खोज्न आउनुभएछ। पानी परेर
टिप्नु हुने भए त टिप्ने हो। एक जति हुने भए पनि हुन्छ।
पनि आइसकिसक्यो साथीहरू। छोराको मलाई यति पिर लाग्छ, के गर्नु, पिर केयर गर्दा गर्दा यस्तो हुन्छ र पो मारो। अब एकछिनमा भेट्छु है, म चाहिँ छिटो छिटो फेस हेर्नु न साथीहरू। ल लुगा पटाउनु पर्यो अब बसेर, पानी परिगयो साथीहरू, मेरो काम सकाइदिइहालेँ। अब लुगा पटाउँछु अनि भेट्छु है। आलुमा नुन टोकेर पो खान्छ। खाऊ त, मिठो हो। मोमो काँक्रा र नुन खुर्सानी खाने, छोरा आलु नुन खुर्सानी। बाफ्रे, म त मर्छु कि के अब। कस्तो रुन्छ है त्यो सीता। ए खाऊ। चल्ला बर्ड्स मेरो छोरा चाहिँ है, चल्ला मनपर्छ नि है, है सुलसुलाइदेऊ त्यसको, त्यसलाई नुनु नुनु गराइदेऊ, नुनु नुनु गराइदेऊ। हेलो हेलो, के गर्न? हामी पनि आम के भन्देऊ सानो, हामी पनि आम के भन्देऊ? नजाने आमा हो, जानुस् भन न। ए मन्टो भाँचिन्छ, अबि मन्टो नपक्र। कति मनपर्छ हौ। मजाले चल्लासँग खेलिरहेछ ऊ चाहिँ एक्लै। कति मनपर्छ फेरि उसलाई कुखुराको चल्लाहरू भनेपछि साथीहरू। के रहेछ बाबा? मोमोलाई कुकुक कुक खै भनेको कुकुक कुक हो। अबि फेरि अघि चाहिँ घाम लागेको थियो, अहिले चाहिँ फेरि पानी पर्न सुरु भइसक्यो। के अरे पानी परेको थियो, अहिले चाहिँ घाम लाग्न सुरु भइसकिसक्यो साथीहरू। मेन्टल स्ट्रेस भएर होला के के बोल्छु बोल्छु म घरिघरि, उल्टो सुल्टो सुल्टो उल्टो। ओहो छोपी पनि दिएको। ल ल ल ठिक छ ल। मेरो चाहिँ खाना बनाउने बेला पनि भइसक्यो। छोरा चाहिँ उसको बुवासित छ, उसलाई चाहिँ एकदम एक मिनट पनि छोड्नु हुँदैन, राम्रोसँग केयर गर्नुपर्ने हुन्छ। अनि बुवाको जिम्मा लगाएर अब म चाहिँ खाना बसाल्छु। दाल र खाना पाकिसक्यो साथीहरू। म चाहिँ यहाँ बोडी र सिमी मिक्स गरेर पकाउनु लागेको। सिमी मैले चिरिसकेँ यहाँ तल, यहाँ बोडी देख्न सक्नुहुन्छ। खानासाना खाएर पनि आइसकिसकेँ साथीहरू। अनि त्यसपछि मैले बाबुलाई मेडिसिन खुवाएर पनि सुताइसकिसकेँ। देख्न सक्नुहुन्छ मेरो छोरा चाहिँ सुतिसकिसक्यो। अनि आजको ऱ्यान्डम भ्लग्स के कस्तो लाग्छ हेरेर माया गरिदिनु होला भन्दै आजलाई छुट्टिन्छु। अनि साथीहरू भोलि स्पेसल भ्लग आउँछ, हेर्न नबिर्सिनु होला है त, त्यो पनि फ्यामिली भ्लग भन्दै आजलाई छुट्टिन्छु।